यो जहदा गाउँपालिका वडा नम्बर 3, यो भातीगञ्जदेखि ठिक्क दक्षिण के चोक भन्छ अरे, हात्तीबन्दा चोकदेखि पूर्वपट्टि चाहिँ के अरे के नाम रे, नागेश्वर प्रसाद श्रीवास्तवको घरको टोयलेटको पेनभित्र यति ठुलो गोमन ल हेर्नुहोस् है, यति ठुलो गोमन छिरेको रहेछ। मलाई खबर गर्नुभएको थियो, यति के खाएको पनि रहेछ, यसले पुरै खाएको छ, त्यही भएर अड्केर बसेको थियो। यसलाई चाहिँ अब त्यो केही गर्दा ननिक्लेर चाहिँ मलाई त्यसको चाहिँ पेनै फोरेर मैले यो निकालेको छु। त्यस कारणले गर्दा यस्ता सर्पहरू कस्तो कस्तो ठाउँमा बस्छ भन्ने नै थाहा छैन। कहिले पूजा कोठामा बसेको हुन्छ, कहिले टोयलेटको पेनमा बसेको हुन्छ, कहिले चाहिँ बिस्तारामा बसेको हुन्छ, कहिले दराजको मुनि, कहिले चाहिँ हरेक ठाउँमा यस्ता यस्ता ठाउँमा सर्प बसिराखेको छ। त्यस कारणले गर्दा सबैजना होसियार साथ बस्नु होला। हरेक ठाउँमा अहिले भर्खर पनि एउटा सर्प लिएर आएको छु मैले, त्यहाँ हाम्रो के अरे जैन भवनदेखि अगाडिपट्टि समातेर लिएर आएको छु। डेली जस्तो सर्प चाहिँ तपाईँको 8-10 वटा सर्प चाहिँ घरभित्र छिरिरहेको अवस्था छ। सबैजना होसियार साथ बस्नु होला, राम्रोसँगले बस्नु होला। त्यस कारणले गर्दाखेरि अलि होसियार साथ बस्नु होला। र जहिले पनि तपाईँको जाने कहिल्यै पनि सर्पसँग कहिल्यै हेलचेक्र्याइँ नगर्नु होला।
दिमाग नामको चिज नै छोड्ने तरहको है यो दिमाग नामके चीज नै।
सुत्दाखेरि जहिले पनि झुल टाँगेर सुत्ने गर्नुहोस्। सर्पले टोकिहाल्यो भने अन्धविश्वासमा लागेर धामी झाँक्रीतिर लाग्ने होइन, जति सक्दो हस्पिटल जानु भन्न चाहन्छु। अब यो तपाईँको सर्प समातिराख्दा तपाईँको घरमा सर्प समाति तपाईँलाई कस्तो लागेको छ म्याडम अहिले?
मलाई त धेरै खुसी अहिले छ। त्यसपछि त मलाई त जी हात पुगिसकेको थियो र मेरो छोराले के हुन्छ के हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, टाइममा आउनुभयो त्यो हाम्रो सर्पलाई, यो सर्पको पक्रिनु।
ए, त्यस कारणले गर्दा यस्ता सर्प यसको जोडी हुन्छ है, जोडी जोडी हुन्छ, त्यस कारण वरिपरि नै छ।
एउटा जोडी थियो।
अब त्यो चाहिँ राम्रोसँगले ख्याल गर्नु होला है त।
यो धेरै वर्षदेखि यो छ।
ल हुन्छ त, धन्यवाद सबैजना।
ल।
ल ल। फोटो खिच्नु।